आउनुहोस्, ऋण धनको हिसाब गरौँ। यो हो 2046को बजेट र यो हो 2081को बजेट। 2046को बजेट थियो 20 अरब 24 करोडको अनि 81को बजेट छ 15 खर्ब 5 अर्बको। 46 सालमा 8 अर्ब 50 करोड राजस्व उठ्ने अनुमान छ, जुन 20 अर्ब 24 करोडको 42% मात्र हुन्छ। अनि 81 सालमा 11 खर्ब 79 अर्ब राजस्व उठ्ने अनुमान छ, जुन कुल बजेट 15 खर्ब 5 अर्बको 77% हुन आउँछ। 46को बजेटमा आन्तरिक र बाह्य स्रोतबाट लिने ऋणको मात्रा पुरा बजेटको 47% देखिन्छ। अनि 81 सालको बजेटमा आन्तरिक र बाह्य ऋणको मात्रा 28% मात्र देखिन्छ। अब यहाँ अर्को कुरा के छ भने 46 सालमा अनुदानको मात्रा बढी छ र 81 सालमा अनुदानको मात्रा अलिक कम छ। यो के हो भने जति बढी गरिब भयो त्यति बढी अनुदान प्राप्त हुन्छ, तर बढी अनुदान प्राप्त गर्ने लोभमा गरिब नै बसिरहन त सकिँदैन। अझ देश विकासशील मुलुकमा स्तर उन्नति भएपछि यो अनुदानको मात्रा अझ घट्नेछ। त्यसको लागि पनि तयार हुनुपर्छ, किनभने अनुदान पाउने लोभमा गरिब नै बसिरहन सकिँदैन। प्रगति निरन्तर गरिरहनुपर्छ।